त 9:30 बजीसम्म, 9 बजीसम्म।
Hello guys, welcome back to my YouTube channel. धेरै दिनपछि चाहिँ म एकैचोटि डाइरेक्ट गोर्खामा आएको छु अनि यहाँदेखिको चाहिँ मैले भ्लग गर्न लागिरहेको छु गोर्खाको सिरानचोक होइन, सिरानचोक के अरे ए चित्रे पोखरी भन्ने ठाउँमा आएको छु। अनि त्यस पछाडि अब यहाँबाट चाहिँ हामी बाहिरतिर निस्किन लागेका छौँ। अब के कसो हुन्छ अनि हेर्दै जाउँ, बाटो बाटो क्वालिटी म खिच्छु। अब 2-3 दिनको गरेर चाहिँ ए के को
दौडेर चाहिँ राजा हुने ठाउँ लिकलिक कोट हो के। पहिला चाहिँ दौडेर चाहिँ राजा हुने ठाउँ के, अनि लिकलिक डाँडा भन्छ के।
ए अँ
पहिला चाहिँ रनिङ गरेर जो फर्स्ट भयो त्यो राजा हुन्थ्यो कि त्यो कोटको चाहिँ गोर्खामा चाहिँ।
ए अँ ए ए अँ ल त्यो ठाउँमा चाहिँ हामी जाँदैछौँ लिकलिक कोट भन्ने ठाउँमा। अब हेरौँ त्यहाँको के कस्तो हुन्छ। अनि त्यस पछाडि हामी निरन्तर होइन देखाउनेछौँ के के कस्तो हुन्छ है त गाइज। ल ल गाइज है, हामी चाहिँ ठ्याक्कैसँगले चाहिँ आइसक्यौँ लिकलिक कोट भन्ने ठाउँमा चाहिँ। अनि त्यस पछाडि यहाँको वातावरण चाहिँ यस्तो छ। अनि आज चाहिँ सायद त्यो मिटिङ पनि होला होइन। अनि लिकलिक कोटको खास ठाउँ चाहिँ कसरी चाहिँ झन् भाइरल रहेछ भने यो माथि झन्डा छ रहेछ ठुलो, अनि यहाँनिर चाहिँ यस्तो रहेछ है पालुङटार।
पालुङटार हो तल चाहिँ पालुङटार,
कुन चाहिँ एरिया?
यो सबै फाँट देखेको बजार नगरपालिका हो।
ए यो तलतिरको छ है। ए अँ त लास्ट ठ्याक्कै डाँडामा रहेछ क्या। अनि एकदमै दामी। अनि माथि चाहिँ भाइहरू हुनुहुन्छ, उहाँहरूले नि मलाई घुमाउनु ल्याउनु भएको
यो चाहिँ सबसे ठुलो झन्डा हो कि यो चाहिँ नेपालको।
हो। अहिले चाहिँ हामी माथि चढ्दैछौँ। यस्तो छ रहेछ तलतिर, तलको गाउँ। लिकलिकोटबाट देखिने ठाउँ चाहिँ हाम्रो भाइले भन्नुहुन्छ कता कता हो भनेर है। अनि
यो चाहिँ गोर्खाको दुईवटा नगरपालिका मध्ये चाहिँ यो एउटा नगरपालिका चाहिँ पालुङटार नगरपालिका भनिन्छ यसलाई। यो चाहिँ यो सब फाँट चाहिँ यो पालुङटार नगरपालिका हो देखेको। यहाँ चाहिँ हवाई मार्ग पनि छ तर सञ्चालनमा आउन सकेको छैन यो पालुङटारमा।
ए कहाँनिर?
यो देखेको छ नि पर, यसलाई सञ्चालन गर्ने भन्ने चाहिँ थियो तर सञ्चालन हुन चाहिँ अहिलेसम्म सकेको छैन।
ए अँ त्यो अलिअलि त्यो सेतो देखेको हो क्या है?
हो उता छेउको चाहिँ पालुङटारको चाहिँ यहाँ चाहिँ हवाई उठ्ने हो तर सञ्चालनमा चाहिँ आउन सकेको छैन
यो ठाउँमा। ए अँ ठिक ठिक।
पालुङटार। यो पारी चाहिँ सबै लमजुङ हो फेरि।
ए त्यो एयरपोर्टभन्दा उता उता चाहिँ
यो पारी यता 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 सबै त्यो सबै तुरतुरे भन्ने नि यतै हो कि। पहिला चाहिँ त्यो तुरतुरे भन्ने थियो नि पहिला चाहिँ भुपू इन्डियन आर्मीहरूको चाहिँ पेन्सन थाप्ने यताउता के पेन्सन क्याम्प तुरतुरे पहिला चाहिँ यहाँ पुग्नु पर्थ्यो कि मान्छे।
अँ तुरतुरे भन्ने मैले सुनेको। अँ ए
तुरतुरे भन्ने चाहिँ यो अहिले त्यही क्याम्पभन्दा त्यो हावाको उड्ने उसभन्दा पारिपट्टि चाहिँ तुरतुरे हो।
ए
यताबाट चाहिँ चेपे खोला बोक्छ यो किनारबाट चाहिँ, लमजुङबाट चेपे किनार बोक्छ भने अलि उताबाट चाहिँ मर्स्याङ्दी नै हो त्यो मर्स्याङ्दी बोक्छ।
ए अँ ए
मर्स्याङ्दी उता यो के भन्छ तुरतुरे र यता पालुङटारको बिचमा चाहिँ मर्स्याङ्दी छ क्या ठुलो, त्यहाँ चाहिँ पक्की पुल नै छ।
ए
यो अहिले तलको फाँडहरू देखेको चाहिँ गोर्खा नै हो। हिजो हामी आएको भनेको चाहिँ गोर्खा बजारदेखि चाहिँ पारीको डाँडा चाहिँ छोप्राक डाँडा, तर अब भ्यू अलि राम्रोसँग देखेको छैन होइन यो तुवालोको कारणले गर्दाखेरि।
ए अँ ए
यो माथि डाँडाबाट हामी माथि डाँडा चित्रे पोखरी भन्ने बाटो चाहिँ यो बाटो आयो हो। तर यो तल देखेको चाहिँ यो खोप्लाङ, यो कुखुरा फार्महरू के के भन्थ्यो होइन, म नि पुगेको चाहिँ छैन।
ए ए त्यो चाहिँ फार्म हो त्यो तलको?
त्यो तल फार्महरू ठुलो ठुलो फार्महरू हो, यो देखेको खोप्लाङहरू हो।
ए ए ए
त्यहाँबाट नि मेन बाटै छ, बस हिँड्ने बाटो मेन बाटो नै हो। यता यो बिचमा चाहिँ हाम्रो हर्मी भन्ने ठाउँ छ, अघि हामी देखाएको थियो नि यस्तो जुल्ठिङ परेको ठाउँ, उकालो सुरु भयो नि यता आउनुलाई, त्यो चाहिँ हर्मी भन्ने ठाउँ भइहाल्यो।
ए ए अँ तल अँ ए अँ ए
त्यसपछि अरू देख्यो भनेको त अब यो सबै लिकलिकै सेरोफेरो। यो चेपे खोला भयो लमजुङदेखि परेको, उतापट्टि भनेको मनाङतिर कता कताबाट आएको चाहिँ मर्स्याङ्दी भयो। त्यो चाहिँ
यो एरियाबाट चाहिँ पहिला पहिला लाउरे हुनको लागि चाहिँ यो उकालो कुदेर यहाँ आइपुग्नु पर्ने है,
लाउरे राजा हुनुको लागि हो।
के अरे राजा हुनको लागि।
यो चेपे खोलाको छेउबाट चाहिँ दौडेर चाहिँ जसले जित्छ, जो फर्स्ट हुन्छ त्यो चाहिँ राजा बनेर चाहिँ यो अहिले हामी तलकोटमा छौँ भने यो माथि यो सल्लाहघरी देखेको छ नि, माथि देखाउनु त, यो माथि यो सल्लाहघरीमा चाहिँ यो राजाको चाहिँ बस्ने ठाउँ पहिला हो, त्यहाँ पनि छ राजाको चाहिँ।
कता? ए उ त्यो ए यो भित्र भनेपछि केही छ त्यो भित्र त्यहाँ?
अहिले त अब अलिअलि संरचना होला, त्यस्तो धेरै दरबार चाहिँ छैन।
ए ए अँ यो ठाउँमा
राजा बस्ने गढ भन्छ के भन्छ त्यसलाई अब
ए अँ राजाको दरबार जस्तो होला नि होइन?
हजुर हो। पहिला राजा चाहिँ यहाँ चाहिँ दौडेर हुन्थ्यो कि, वर्षैपछि हुन्थ्यो होइन नानी, वर्षैपछि दसैँको बेलामा चाहिँ दौड प्रतियोगिता चाहिँ होइन, जसले चाहिँ अगाडि चाहिँ फर्स्ट जित्यो त्यो नै राजा भएर चाहिँ यहाँ कोर्टमा चाहिँ राजाको चाहिँ उत लाएर बस्थ्यो कि, राजा शासन चलाउनु पाउँथ्यो भनौँ न त्यो माथि।
ए ए ठिक ठिक। ए है भनेपछि यहाँको इतिहासहरू चाहिँ यस्तो छ।
हजुर,
अनि यहाँ के अरे यो बनाउनुको कारण चाहिँ के अरे यो जुन यो मेन यो झन्डा बनाएको नि यो
यो मेन झन्डा चाहिँ अब यो यहाँ डाँडा अनि यो लिकलिक कोट भएर पनि यो चाहिँ अब हाम्रो चाहिँ यो नेपालको चाहिँ सबैभन्दा ठुलो झन्डा भनेर चिनिन्छ यसलाई।
नेपालमा योभन्दा ठुलो झन्डा छैन है कतै?
खै मलाई नि थाहा भएन, तर छैन भन्छ है, मैले सुने अनुसार चाहिँ सबैभन्दा ठुलो झन्डा चाहिँ नेपालको चाहिँ यही हो भन्ने सुनिन्छ।
छन् त धेरै ठुलो छ यार। ए ठिक ठिक। यस्तो छ रहेछ ठाउँ चाहिँ, एकदम बब्बाल छ रहेछ ठाउँ।
सदिच्छा विक।
सदीक्षा विक यही गाउँको?
हजुर, यस्तो पहिल्यै थियो अरे, अनि पछि फेरि भत्केसी फेरि राम्रोसँग बनाउनु भयो अरे। अनि पहिला यहाँ खै के झगडा त्यस्तो हुँदाखेरि यस्तो प्वालहरूबाट गोलीहरू हान्ने यस्तो हुन्थ्यो अरे भन्नुहुन्थ्यो, तर थाहा छ चाहिँ हो कि होइन त थाहा छैन मलाई।
ए ठिक ठिक। भनेपछि यहाँको यो पुवाल जस्तो यो बनाएको चाहिँ त्यहाँबाट चाहिँ उता गोली हान्ने त्यस्तो त्यहाँको इतिहास चाहिँ त्यस्तो।
हजुर हजुर।
ए अँ। अनि पहिला यहाँ चाहिँ कस्तो थियो नि यो चाहिँ यो ठाउँ चाहिँ?
यहाँ एउटा गढी जस्तो थियो, यहाँ झन्डा चाहिँ थिएन।
अँ
अनि यस्तो पनि थियो तर ढुङ्गा अलिक पुरानो पुरानो टाइप्सको थियो, यस्तै थियो।
ए
अनि माथि त्यहाँ शिवको मन्दिर पनि थिएन, अस्ति भर्खर अलिअलि 1-2 वर्ष 3-4 वर्ष भयो होला हाल्नु भएको।
ए
माथि कोट छ, त्यहाँ माथि मन्दिर छ।
रहेको छ। गढ भने गढी रहेछ है।
गाइज हामी चाहिँ त्यो परको त्यो झन्डा पार्कबाट चाहिँ डाँडाबाट चाहिँ यहाँनिर आएको छौँ। ऐतिहासिक लिकलिकोट प्रवेशद्वार स्वागतम भनेर लेखेको छ है। यहाँ मेरो क्यामेरामा देखेको छ कि छैन। अब यहाँबाट चाहिँ हामी भित्र छिर्छौँ, के कसो हुन्छ है त। ल यो माथि चाहिँ मन्दिर छ अरे क्या, त्यही भएर चाहिँ उता जानु लागेको माथि। यहाँनिर यस्तो यस्तो रहेछ है, के के लेखेको छ यहाँ हेर्नु होला। पेमेन्टको लागि चाहिँ यहाँनिर क्युआर पनि राखिदिएको रहेछ। अनि यहाँ फोटो यस्तो राखेको छ, लिकलिकोट कालिका सम्पर्क पुजारी अध्यक्ष लिकलिक कालिका मन्दिरभित्र जुत्ता चप्पल छालाका सामान लगाएर जान निषेध गरिएको छ। यो भित्र मन्दिर छ रहेछ। अनि यता चाहिँ यो के रहेछ, यो पनि मन्दिरै होला है।
यो मन्दिर हो, कालिका मन्दिर बनाएको।
मन्दिर बनाउँदै रहेछ। ल यहाँको मलाई फेरि पढ्न चाहिँ फेरि एकदम फेरि डेन्जर डेन्जर पाराले वाचन गर्छ।
अनि दकुरेर चाहिँ राजा भयो भन्थ्यो नि उहाँ रहेछ कि दौडेर चाहिँ।
ए दौडेको चाहिँ उहाँ है दलसुर घले।
हजुर, घरे मगर,
ए भनेपछि मगर पो रहेछ नि।
घले मगर रहेछ,
घले घले नि मगर हुँदो रहेछ है।
हुँदो रहेछ।
घले भने त मैले के अरे गुरुङहरू सुनेको थिएँ क्या बढी जस्तो।
उहाँ चाहिँ लिकलिको दौड जितेर चाहिँ राजा बनेको चाहिँ रहेछ। अब मलाई पनि थाहा थिएन, यहीँ पढेर थाहा भयो आज।
त्यही त मैले फर्स्ट टाइम सुनेको ल, अहिलेसम्म थाहा थिएन यार। लिकलिकोट भनेको यहाँ के अरे गोर्खाको लिकलिकोट भन्ने ठाउँमा चाहिँ यस्तो रहेछ है। यहाँ चाहिँ देखेको छ दलसुर घले मगर, लिकलिकोटका मगर राजा जो लिकलिके दौड जितेर राजा बनेका थिए हेरे क्या। अब यसको बारेमा चाहिँ अझै पनि बुझ्नको लागि चाहिँ अब इतिहासमा चाहिँ धेरै चिजहरू हेर्नुपर्छ होला। अब यहाँनिर जानको भित्र छिर्नको लागि चाहिँ जुत्ता चप्पल लाउन मनाइ रहेछ, ठिकै छ। अनि यहाँ चाहिँ यस्तो रहेछ, अलि माथि पनि छ रहेछ। अब अलिक माथितिर नै हामी जान्छौँ।
मेन मूल गढी चाहिँ यो राजा पहिले चाहिँ उनीहरू जितेर चाहिँ राजा भएर बस्ने गढी चाहिँ यो माथि रहेछ क्या, यो माथि पहिला पुरानो।
ए उ त्यो है, ठिक ठिक ठिक।
जस्तै दर्बे शाह राजा नि यहीँ बस्यो भने पछि चाहिँ दौड जितेर चाहिँ अब प्राचीन काल त होला नि होइन, त्यो बेला चाहिँ दौडेर चाहिँ राजा हुने प्रचलनमा चाहिँ उहाँ चाहिँ दौड जितेर चाहिँ राजा बनेको रहेछ कि यहाँको।
प्राचीन काल जिते जस यस्तो दामी बनाएको रहेछ यो ठाउँमा गाइज। ट्याक्क यहाँनिर आइपुग्यो है। यस्तो डाँडामा रहेछ आमा लिकलिकोट भूमेथान। ओएमजी यस्तो पो रहेछ त।
यो त यता भूमेथान आउने बाटो पो रहेछ है, यता मन्दिर रहेछ कि यता सानो।
कता मन्दिर? ल
मैले तपाईँलाई चाहिँ गोर्खाको चाहिँ आपिपल हस्पिटल भन्ने चाहिँ पहिला नै, अहिले त अब अलिकति चर्चा कम नै होला होइन, पहिला धेरै पहिला हामी सानो सानो बच्चा हुँदाखेरि चाहिँ यो आपिपल हस्पिटल भन्ने चाहिँ यो विदेशीहरूले चाहिँ बनाएको रहेछ यहाँ।
यो चाहिँ एकदम नेपालकै चर्चित हस्पिटल, पहिला काठमाडौँतिर पोखरातिर होइन, यताउता चितवनतिर हुन नसकेको उपचारहरू चाहिँ यो
ए
के भन्छ आफीपल हस्पिटलमा आएर चाहिँ उपचार चाहिँ धेरै राम्रो हुने रहेछ होइन। यहाँ चाहिँ काठमाडौँतिर नसकेको पोखरातिर नसकेको बिरामीहरूलाई चाहिँ आफीपल हस्पिटल खोज्दै ल्याउँदै यहाँ चाहिँ राम्रो उपचार भएर चाहिँ निको भएर घर जाने अवस्था थियो।
हजुर।
अहिले चाहिँ के कस्तो छ त्यो के जान्छ होला।
ए ठ्याक्क हस्पिटल चाहिँ कुन चाहिँ अरे यो तल है यता यस्तो छ है ल गाइस हस्पिटल।
हस्पिटल यो तल, हजुर आफीपल बजार त्यो माथिको भयो, अनि त्यो तल चाहिँ यो चाहिँ विदेशीहरूले बनाएको यो फ्रान्स हो कि अमेरिका कुन धेरै वर्ष धेरै पुरानो हस्पिटल यो, हामी नजन्मिँदाको हस्पिटल हो यो।
ए ए ठिक ठिक ठिक। धेरै वर्ष पहिलाको होला है।
अहिले त सरकारी गरे अब त सकिएको। पहिला त
ए यहाँ चाहिँ बनाउँदै रहेछ है।
बनाउँदै भन्दा नि यो पहिला राजा बस्ने चाहिँ दरबार थियो होला नि, यहाँ दरबार थियो होला।
ठिक ठिक।
अहिले चाहिँ अब त्यो ऊ बेला होइन, अब चाहिँ ऊ बेला दरबे शाहको पालो भनेपछि त हामीले किताबमा पढाएको त हो।
हो
सेना चाहिँ लुकेर बस्ने ठाउँ, हेर्ने ठाउँ यो चाहिँ।
ल यस्तो त्रिभुज जस्तो छ यो ठाउँ ठाउँ राखेको छ यस्तै सबैतिर।
वार परिहाल्यो भने यो चाहिँ लुकेर हेर्ने ठाउँ।
यस्तो रहेछ।
यस्तो ठाउँमा बसेपछि कसले पो जित्छ त है,
पुरै डाँडाबाट नै एट्याक खानेसी त।
अट्याक गर्नै गर्दैन यो ठाउँमा क्या। हेर्नु न, यो पारी देखेको जति सबै लमजुङ साइड हो, तल खोजमा चाहिँ चेपे खोला छ।
ए
लमजुङ माथि दुध पोखरी शिर भएर बगेको दुध पोखरी चाहिँ शिर माथि हो, यो लेक धेरै माथि छ होइन।
ए माथि अलि यताबाट जाउँ है। ए ल हिँड्नु त अरे। ए दुध पोखरीबाट आउने खोला त्यो है।
हजुर, दुध पोखरी भनेको यहाँदेखि धेरै पर छ उता। यो चेपे खोला चाहिँ यो दुध पोखरीको शिर मानिन्छ क्या।
ए
दुध पोखरी चाहिँ मेन अब माथि यहाँबाट हिँडेर त अब साध्य नै छैन होइन। गाडीमा चाहिँ तपाईँको भच्चे गोलाङ निस्केर पनि त्यहाँबाट 8-10 घन्टा चाहिँ अलिक हिँड्न सक्ने मान्छेलाई पुगिन्छ होला त्यो माथि यसको शिरमा चाहिँ होइन। त्यहाँदेखि धेरै परदेखि बोकेर चाहिँ यो चेपेको यो खोजमा चाहिँ चेपे नदी हो, यो पारी सब।
ए ठिक ठिक।